अध्यक्षले काम गर्न सकेनन् वा तपाईहरूले काम गर्न दिनु भएन?
कार्यकर्ता पाल्ने, एउटा दुईटा मान्छेको अगल बगलमा राख्ने, जो नजाने बुझेको मान्छे, व्यापारी मान्छे, त्यस्तो त्यस्तो मान्छेको बगलमा राखेर उहाँको सोच भिजनले यो गाविस।
सरोकार विशेषको महत्त्वपूर्ण संवादमा महोत्तरीको भंगाहा नगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष चौठी महतो हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
सर धन्यवाद।
करिब 2 वर्ष पछाडि म तपाईँको ठाउँमा आइरहँदा अवस्था फेरि जस्ताको तस्तै देखेको छु नि मैले। कसरी समीक्षा गर्नुहुन्छ यो 2 वर्षलाई?
अहिले जो वडाध्यक्ष जित्नु भएको छ माओवादीबाट राजेश शरण यादव, उहाँले त्यो 54को चुनावमा पनि उप प्रधान भएर त्यो गाविस चलाएको थियो
वर्तमान वडा अध्यक्षले
हो। उहाँको भिजन सोचनमा हामीले त्यति बेला नै हेरिसकेको छु। उहाँको केही भिजन सोचन थिएन। अरू उहाँको लगायत अन्य पार्टीको जो उम्मेदवार थियो वडाध्यक्षको लागि त्यो पनि त्यति राम्रो थिएन। त्यही भएर हामी सोच बनाएर, मानसिकता बनाएर त्यो 74मा म उम्मेदवारी दिएर वडाध्यक्ष बनेर जो काम गरेको छु, मैले 5 वर्ष काम गरेँ मैले।
5 वर्ष काम गर्नुभयो,
त्यस पछाडि हामीले कुनै कारणवश, धेरै कारण हुन्छ, कुनै कारणवश मत त जनताले पनि दियो नदियो कुरा आएन। 74मा 744 मतले जितेको थिएँ मैले, यसपालि 1000 मत लायो। तर हुन्छ हामीहरूको यहाँ मधेसतिर तराईतिर के हुन्छ, खास गरी जातीयता पनि प्रभाव पर्छ। हामी यो वडामा अल्पसङ्ख्यक जात भएको कारणले हैन
तपाईँले चुनाव हार्नुभयो।
हारे भयो। जुन हारेपछि अहिले फेरि जो 54मा जित्नु भएको थियो राई शरण यादव भुप्पू त्यो ऊ प्रधानमा जित्नु भएको थियो, त्यही यसपालि माओवादीबाट त्यो वार्ड अध्यक्षमा जित्नु भएको छ। त्यो उहाँको विकास जो गरिरहेको छ, उहाँको जो सोच छ, भिजन छ, अब जनतालाई थाहा भयो। हामीलाई त त्यति बेला थाहा भएको थियो कि यो नेता लायक होइन, यो जनप्रतिनिधि लायक व्यक्ति छैन।
आफ्नो दही मिठो अर्काको अमिलो भन्ने सोच त होइन नि।
सर त्यस्तो छैन। त्यस्तो छ भने हजुरको यो वार्डमा हजुरले भिजिट गर्नुहोस्, मान्छेसँग सोध्नुहोस्, होइन, जनतासँग प्रत्यक्ष कुरा गर्नुहोस्। हामी 74देखि 79मा जुन सोच भिजनले विकास गरेको थियो, संरचना रचेको थियो, त्यो अनुसारले वास्तविक मभन्दा राम्रो काम गरिरहेको छ कि खराब काम गरिरहेको छ त्यो जनताले प्रत्यक्ष बताइदिन्छ। अहिले हजुरले प्रश्न गर्नुभयो नि कि उहाँको हारे भन्दा अहिलेको विकासको बारेमा भन्नुभयो,
वडा अध्यक्षले काम गर्न सकेनन् वा तपाईहरूले काम गर्न दिनु भएन?
न यस्तो छैन। हामी त उहाँ वास्तविक उहाँको कुनै काममा कुनै काम हामी डिस्टर्बै गरेन। उल्टै हामी उहाँ कहाँ गएर उहाँसँग समन्वय गरेर मैले उहाँलाई प्रत्यक्ष भनिदिएँ, अध्यक्षजी जनताबाट तपाईँले जित्नुभएको छ, तपाईँमा केही गल्ती छैन, होइन, तपाईँ जनताको लागि आएको हुनुहुन्छ, तपाईँको केही आवश्यकता भयो भने कुनै विकासमा कसैले अवरोध गर्छ केही गर्छ भने मलाई पनि सम्झिनुहोस्, म पनि साथ दिन्छु, सहयोग गर्छु। अहिलेसम्म व्यवहारमा मैले उहाँको सहयोग गरिरहेको छु, म अवरोध गर्ने मान्छे होइन। तर उहाँको आफ्नै भिजन सोचन कस्तो छ त्यो कार्यकर्ता पाल्ने, एउटा दुईटा मान्छेको अगल बगलमा राख्ने, जो नजाने बुझेको मान्छे, व्यापारी मान्छे, त्यस्तो त्यस्तो मान्छेको बगलमा राखेर उहाँको सोच भिजनले यो गाविस यो वाडा चलाउन खोजेको छ। त्यही भएर यो विकासको अनुभूति नभएको कारण उहाँ छ।
केन्द्रबाट बजेट ल्याएर खनाइदिनु भएछ, प्रदेशबाट बजेट ल्याएर खनाइदिनु भएछ, बाटो 800 मिटर पुरै कालो पत्रे गरिदिनु भएछ। मैले सोधेँ स्थानीयसँग, चौठी महतोको प्रयास र पहल भन्छन्, भन्नुहोस् त के तपाईँले सहयोग गरिदिएकै हो?
सहयोग गरेको छु सर। हजुरले अहिले भर्खर भन्नु न 800 मिटर कालो पत्र।
हो, कालोपत्रे भएको रहेछ तपाईँको स्थानमा।
हजुर, यहाँ सबैभन्दा
एउटा परिवर्तन त्यो मैले देखेँ।
हजुर यो परिवर्तन बुझ्नु, यो दुर्भाग पनि बुझ्नुहोस्। यो भंगाहा नगरपालिकाको यो प्रथम कालो पत्र हो।
यो भाङ्गा
भङ्गा नगरपालिकाका कि वार्ड नम्बर 6 को?
होइन, यो भंगाहा नगरपालिकामा कतै कुनै ठाउँ कालो पत्र थिएन। त्यति बेला हाम्रो सङ्घीय सरकार जो अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री जो शरद सिंह भण्डारी हुनुहुन्छ नि, उहाँको सहयोगबाट, उहाँको पहलबाट त्यो बजेट राख्नु भएको थियो। यो खास गरी यो बाटो धेरै बिग्रेको थियो, मर्मत समारको लागि राखिदिनु भएको थियो बजेट। त्यो सडक विभागद्वारा मैले त्यो मन्त्रीसँग कुरा गरेर मैले भने, दादा तपाईँको क्षेत्र छ, यो मर्मत समार त भइरहन्छ, बरु जे गर्नुहोस् कालो पत्र गरिदिनुहोस्, मेरो आग्रह छ, रिक्वेस्ट छ, जनताको चाहना छ। त्यो मेरो कुरा सुनेर शरद सिंह भण्डारीले जो यो 2 नम्बर क्षेत्रको अहिले जितेर अहिले देशको नेपालीको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ,
करिब 19 पटक भयो उहाँ मन्त्री बनेको।
उहाँले कुरा सुनेर त्यो पहल गरेर हैन, पहल गरेर त्यो मर्मत समारबाट फेरि कालो पत्र उहाँले पारिदिनु भयो। 60 लाख बजेट थियो, 800 मिटरमा यो कालो पत्र भएको छ, धेरै राम्रो भएको छ, प्रशंसनीय भएको छ, गाउँलेहरू सबै प्रशंसा गरिरहेको छ। प्रथम यो भंगाहा नगरपालिकाको प्रथम थियो कालो पत्र थियो। यसपालि एक ठाउँ अझै त्यो भाङ्गामा भएको छ।
चौटी सर, त्यो कालो पत्रे त मन्त्रीजीले बजेटमा हालिदिनु भयो, ल्याउनको लागि पहल र प्रयास चाहिँ कसले गर्यो?
हजुर, त्यो ल्याउनको लागि पहल प्रयास मैले धेरै गरेको।
तपाईँले गर्नुभयो,
ग्राभल मर्मत समारको बजेटबाट कालो पत्र बनाउने पहल हामीले गरेको हैन। त्यही भएर प्रत्यक्ष यहाँ उदाहरण यो हम यो कालो पत्र देखाएर स्थानीय सरकार र जति जनप्रतिनिधि छ सबैलाई म के भन्न चाहन्छु,
तपाईँको सुझाव हो।
सुझाव छ कि तपाईँहरू वास्तवमा आफ्नो वार्डमा त्यो विकास दिगो विकास गर्नु, सोचे सम्झेर विकास गर्नुहोस्, सबैको कुरा नसुन्नुहोस्। किन भोट तपाईँले दिनुभएको छ, लोकप्रिय तपाईँ हुनुहुन्छ, तपाईँ सम्पूर्ण जनताको लागि दिगो विकास के हुन्छ, राम्रो के हुन्छ, त्यही राम्रो काम गर्नुहोस्। मैले त्यही देखेँ। अहिलेको स्थानीय सरकारको जति वडा अध्यक्ष छ त्यो खाऊ पकाऊ, खास गरी यो भंगाहा नगरपालिका 6 मा मैले के देखेँ,
अध्यक्षजी, तपाईँ पनि पहिला कुनै बेला वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यसै गरी काउ पकाउ गर्नुभयो र?
त्यस्तो छैन सर। म भएको बेलामा मैले के देखेँ, 28वटा पहिले कृषि बाटो खोले, त्यसमा 300 पोलिङ गरे, वायरिङ गराए, 7वटा ट्रान्सफार्मर लाए, किसानहरूलाई सुविधा दिए। जो हिलो थियो, खल्टाखुल्टी थियो, त्यसलाई हामी ग्राभल मर्मत समार गरे। जुन गली थियो गाउँघरको टोला टोला टपरीमा त के धेरै हिलो थियो, त्यसमा पिसिसी ढलान गरेँ मैले। मैले त्यस्तो काम गरेको होइन, खाऊ पकाऊ काम गरेको होइन, ग्राभल माथि ग्राभल हालेको होइन। हामी नयाँ, खास गरी हामी त्यो नयाँ संरचना बनाएको हो, यो वार्डैभरि नयाँ संरचना बनाएको छु। मैले बाटोघाटो हेर्नुहोस्, कृषि बाटो 28वटा बनाएँ, 16वटा टोल छ सानो ठुलो मिलाएर सबै गलीमा त्यो पिसिसी ढलान गरे, त्यो ग्रामीण बाटोमा त्यो मर्मत समार पनि गरे। त्यस पछाडि तपाईँको 16वटा टोल छ, 14वटा धर्मशाला बनाए। तपाईँको मेरो कार्यकालमा त्यो के थियो, दिशामुक्त घोषणा गरे, 1200 घर धुरीमा शौचालय बनाएर घोषणा गरे।
घोषणा। तर तपाईँले गरेको तपाईँको कार्यकालको परिणाम अहिले देखिएन।
हजुर। अब यस्तो छ, परिणाम त झल्किरहेको छ, मान्छे बिस्तारै बिस्तारै बुझिरहेको छ। विगतमा जुन यो हाम्रो 79मा जुन जुन व्यक्तिले मलाई हराउनु भएको छ, त्यो व्यक्ति खास गरी 75% व्यक्ति अब महसुस गरिरहेको छ, किन उहाँको भिजन सोचन दूरदृष्टि थियो, त्यति बेला हामी बुझेन। अब वास्तवमा मेरो सोच भिजन के हो, मैले दूरदृष्टि विकास गर्छु, दिग्गो विकास गर्छु, ठोस गर्छु, भोलिको दिनमा आउने पुस्ता मलाई त्यो प्रशंसा गर्छ।
ठोस नगर प्रमुख तपाईँकै पार्टीको होइन?
हजुर, यसपालि यो दुर्भाग्य छ, हाम्रो 74देखि 79सम्म वास्तवमा हाम्रो बहुमतको सरकार थियो लोसपाको, त 74देखि 79सम्म जति विकास भएको छ भंगाहा नगरपालिकामा, त्यो 90% विकास अहिले जो झल्किरहेको छ, यो त्यो 74देखि 79को विकास हो।
गाउँ गाउँ पिसिसी ढलान, धर्मशाला, पावर लाइट, सोलर, त्यो किसानहरूको लागि कृषि बाटो, पोलिङ, वायरिङ, जति ट्रान्सफर्मर फल्ना जति भएको छ, जति सङ्कट पनि आएको थियो, मानिलियो कोरोना पनि आएको थियो, कोभिड-19 आएको त्यति बेला आएको थियो, जनतालाई पनि सेफ गरेको मेरो सरकारले, लोकसभाको सरकारले यहाँ त्यसमा धेरै चुनौती थियो, दिशामुक्त गरे, धेरै चुनौती थियो। त्यो विकास 90% त्यति बेलाको छ। अहिले 79देखि अहिले तपाईँको अब 82 लागू भइसक्यो। यो लगभग 3 वर्षसम्म अहिले 10% विकास भएको छ।
किन यो यस्तो अवस्था आयो?
यो अस्तव्यस्त हजुरले भन्नु भएन कि अहिले भन्नुभयो कि लोकसभाको मेयर छ, मेयर त छ, तर 3वटा वार्ड मात्रै त्यो मेरो लोकसभाको जितेको छ, एउटा मेयर बहुमत भएन।
बहुमत भएन।
तर यो धन्यवाद दिन चाहन्छु म लोकसभाको अहिलेको जो दोबारा कार्यकाल जो सञ्जीव कुमार शाह मेयर छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ सबैलाई समेटेर यो भंगाहा नगरपालिका उहाँले चलाइरहेको छ। तर यसमा कमी के देखेँ, मैले सुझाव राखेँ मेयर साहबसँग, तर उहाँको सुझाव के देखेँ कि अध्यक्षजी त्यति बेलाको हाम्रो बहुमत थियो हैन, यति बेला बहुमत छैन, चल्न दिइरहेको छैन, धेरै डिस्टर्ब गर्छ, खाऊ पकाऊ, धेरै वडा अध्यक्षहरू यस्तो छ, धेरै जनप्रतिनिधि यस्तो छ कि अब के भित्रको कुरा के भनौँ, सङ्केतमा मलाई भन्नुभयो। त त्यही भएर एउटा त्यो मेरेको गल्ती छैन, गल्ती त छ, उहाँको पनि गल्ती छ, दोबारा कार्यकाल भएको छ, दूरदृष्टि विकास गर्नुपर्ने हुन्थ्यो हैन, तर उहाँमा पनि कमी कमजोरी छ। वडा अध्यक्ष जानुभएको छ, त्यो सबैमा धेरै कमी कमजोरी छ सर।
प्रदेश र सङ्घबाट आएका योजनाप्रति तपाईँको धारणा के छ?
म सबै
प्रदेश सरकार त आलोचित पनि बनिरहेको छ, योजना बिक्री भइरहेको छ भन्ने कुरा आइरहेको छ। भौतिक पूर्वाधार मन्त्री सरोज यादव नेपाल कम्युनिस्ट पार्टी एमालेको हुनुहुन्छ, 10%मा योजना बिक्री भएको भएर चौतर्फी आलोचना भएको छ, छताछुल्ल भएका छन् यहाँ भ्रष्टाचारीका कुराहरू।
हजुर हजुर हजुर। यस सरकारको सर्वप्रथम मैले एउटा धन्यवाद दिन चाहन्छु कि उहाँको वास्तविक ठोस ठोस योजना 25 लाखभन्दा बढी उहाँले सोच राख्नु भएको छ, यो वडामा दिनुभएको छ, उसलाई धन्यवाद दिन चाहन्छु। तर उहाँ त्यस पछाडि योजना त दिनुभयो, तर उहाँ कमी कमजोरी के छ, उहाँमा पनि कमी कमजोरी छ। उहाँले वास्तविक यो विकास, दिगो विकास कसरी हुने, कुन बाटोमा दिने, कुन पूर्वाधारमा दिने, त त्यति गहराइबाट नलिएर त्यो कार्यकर्ताको बलमा उहाँको पार्टीको मान्छे छन् यहाँ, जो न राजनीति नजान्ने, पैसा कमाउने, त्यस्तोको कुरा सुनेर जतातता त्यो बजेट लगाइदिएको छ।
सिधा भन्नुहोस् न चौठी सर, नघुमाइकन खल्तीको मान्छे,
त्यति उहाँको वास्तव हाम्रो भन्छ, त्यो उहाँको कुरा मात्रै सुनिरहेको छ।
राम्रो भन्दा हाम्रो मान्छे,
जस्ट उदाहरण हेर्नुहोस्, हाम्रो यो वडा कार्यालयदेखि हाम्रो त्यो झपोल टोलसम्म एउटा बाटो स्थानीय सरकारबाट त्यो 20 लाख रुपियाँ लगाएर त्यो पर साल त्यो कृषि बाटो बनाएको छ। त्यही बाटोमा अहिले प्रदेश सरकारले 45 लाख रुपियाँ दिनुभएको छ। तर त्यहाँ के देखेँ मैले, त्यो उहाँको प्रविधि आएको छ, डिपिआर पनि सबै गर्नुभयो, तर उहाँ 7वटा कलभट पर्ने ठाउँ छ, त त्यो कलभट एउटा पनि कलभट राखेन। कार्यकर्ताको कुरा सुनेर छिटोभन्दा छिटो काम होस्,
आवश्यकता भएको ठाउँमा काम भएन,
भएन। ऊ अब जति 45 लाख रुपियाँ लगाएर ग्राभल गर्नुभएको छ, त्यो धुमसुर रोलर चलाएको छ, तर त्यसमा के गर्छ, त्यो साउन असार साउन आउनु दिनुहोस्, त्यो बाटो चल्नेवाला हुँदैन, त्यो 7 ठाउँ टुटिन्छ त्यो बाटो। त्यो पैसा त खेर गयो, 20 लाख रुपियाँ स्थानीय सरकारको खेर गयो, त्यो 45 लाख प्रदेश सरकारको त खेर गयो। कलभट पर्ने ठाउँमा कलभट दिनु भएन, त्यो पानी आउँछ, रोड त तोरिन्छ नि, भाँचिन्छ नि। त्यही भएर मैले प्रदेश सरकारलाई के आग्रह गर्न चाहन्छु कि वास्तवमा हजुरले बजेट दिनुभएको छ त जे गर्नुहोस्, सकेसम्म हजुरले कालो पत्र गरिदिनुहोस्। अब कालो पत्र त्यो ग्रामीण बाटो छ, ठुलो बाटो छ, त्यसमा खास गरी कालो पत्र गरिदिनुहोस्। त्यो कृषि बाटो छ, ग्राभल गर्नुहुन्छ भने पहिले कलभट बनाइदिनुहोस्, त्यस पछाडि ग्राभल गरिदिनुहोस्, त्यो नाम रहिरहन्छ, जनताको काम हुन्छ। पैसा देखाएर पछि एक 6 महिनाको बाद त्यो त्यही दशा हुन्छ भने त्यस्तो विकास नगर्नुहोस्, म आग्रह गर्दछु।
काम ठोस गर्नुहोस्, गुणस्तरीय गर्नुहोस्।
काम ठोस गर्नुहोस्।
प्रदेश सरकारको के देखेँ मैले, 90 लाख 85 लाख बजेट दिनुभएको छ, कहीँ कहीँ अर्को अर्को क्षेत्रमा दिनुभएको छ, यो क्षेत्रमा पनि दिनुभएको छ। तर के देखेँ 2 वर्षमा त्यो आरसीसी गरेपछि जो टिफर बस र ट्रक चल्छ त्यो बाटो, त्यो आरसीसी पिसिसीको त्यो बाटो छैन, त्यसमा कालो पत्र चाहियो। प्रदेश सरकारको बजेट तपाईँको जतातता छ, जहाँ जहाँ जो ग्रामीण बाटोमा गर्नुभएको छ 2 वर्ष टिकिरहेको छैन। आरसीसी होस् चाहे पिसिसी होस्, त्यो टिफर चल्ने बित्तिकै 2 वर्षमा त्यो टुटिहाल्छ। सबैभन्दा कालो पत्र हुन्छ। प्रदेश सरकार र सङ्घीय सरकारलाई मैले आग्रह गर्न चाहन्छु,
त्यो आरसीसी पिसिसी भन्दा प्रभावकारी तपाईँ कालो पत्रे गरिदिनुहोस्, तपाईँको सुझाव हो।
हजुर कालो पत्र, हजुर पिसिसी चाहियो। सानो सानो बाटोमा, 13.5 फिटको बाटोमा, त्यो ग्रामीण त्यो गाउँको बाटोमा जो टिफर ट्रक जो बस नचल्ने ठाउँमा त्यो पिसिसीको आवश्यकता छ। मैले 74 देखि 79सम्म जति पिसिसी गरेको छु अहिलेसम्म धेरै राम्रै छ। 8 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो, केही भएको छैन। 20 वर्षसम्म चल्छ। तर यो ठुलो बाटोमा, ग्रामीण बाटोमा 2 वर्षमा पिसिसी गरोस् चाहे आरसिसी गरोस्, त्यो भाँचिन्छ त भाँचिन्छ, फुटिन्छ त फुटिन्छ। त्यही देखेँ मैले।
चौठी सर, 84 आउँदैछ, तपाईँको मनमा पनि लागेको होला एकचोटि फेरि बाजी मार्छु।
हजुर सर, यस्तो छ, वास्तवमा त हामी त्यो आफ्नो कर्ममा विश्वास गर्छु। म कर्म गरेर जितेको थियो, विकास पनि गरेको थिएँ। त्यति बेला अलिकति जनताले बुझ्नु भएन, धेरै जनतालाई बुझ्नु भएको छ, थोरै जनताले बुझ्नु भएको, थोरै मतलब मैले हारेँ। त्यसपछि म निराश पनि भएन। अहिले हारेपछि हामी त्यो सङ्घीय सरकारबाट, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट केही न केही काम म गरिरहेको छु। त्यस पछाडि मैले त्यो लोकतान्त्रिक समाजवादी पार्टीको म नगर संयोजक भएर पनि जनताको काम गरिरहेको छु। एउटै वार्ड होइन, 9वटै।
यसपालि तपाईँले ल्याएका बजेटहरू चाहिँ के हो सर र भनिदिनुहोस् त, प्रदेश सङ्घबाट ल्याएका बजेटहरू।
यसपालि मेरो लाएको बजेट त यही कालो पत्र त यही भनिदियो, त्यो त्यही मन्त्रीजीको भनेर अहिलेको श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री छ उहाँ, हामी उहाँको क्लोज छौँ। मेरो त्यो हाम्रो नेता हो, त्यही भएर हामी सबै धेरै विकासको बारेमा इच्छा आकाङ्क्षा उहाँसँग राख्छु। उहाँसँग भनेर भर्खर यहाँ जमुनियादेखि तपाईँको वा सीतापुर जाने बाटो रातो खोलामा यो ठुलो पुल बन्ने अवस्थामा आइसकेछ। योभन्दा अगाडि तपाईँको यो सिंगाही पुल उहाँले बनाएको हो, मैले पहल गरेर पनि लगाएको छु। यहाँ हाम्रो वार्डमा पर्सामा पुल थिएन, म उहाँलाई भनेर त्यो पुल बनाएको हो। उहाँ त्यो किसानहरूको हजारौँ बिघा खेती सिँचाइ हुने हेडवर्क उहाँको पहलबाट प्रदेश सरकारको यो प्रदेश यो दुई क्षेत्र नम्बर 2 को कबाट जित्नु भएको छ हाम्रो लोकसभाबाट त्यो जेलुन राइन, उहाँबाट पहल गरेर वा 10 करोडको बजेट मैले त्यो हेडवर्क पनि बनाएको छु। त्यस पछाडि प्रदेशबाट जति साथी बजेट लाउँछ त्यसको पनि सहयोग गर्छु, बाटो देखाउँछु, बाटो म देखाउँछु, सबैको बजेट लाउने बित्तिकै म सहयोग पनि गर्छु। त्यति छ।
त्यसरी तपाईँले काम गरिरहनु भएको छ।
हजुर, अहिले स्कुलको भवन 55 लाख दिनुभएको छ स्थानीय सरकारले, त्यो पहल गरेर त्यो बनाए भर्खर बनिरहेको छ।
तपाईँ पदमा नहुँदा पनि जनताको सेवा रोकिएको छैन, तपाईँको ओडामा विकास रोकिएको छैन।
हजुर छैन, हजुर छैन।
अब जाँदा जाँदै जनतालाई के भन्नुहुन्छ?
म जनतालाई बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हजुरले वास्तववाद जुन पार्टीमा भए पनि जहाँ भए पनि कुरा त सबैको सुन्नुपर्छ, तर आफ्नो भिजनले सोचनले कुन व्यक्ति राम्रो छ, कुन पार्टीको सिद्धान्त राम्रो छ, स्थानीय सरकारमा खास गरी त्यो पार्टीभन्दा उठेर व्यक्तितर्फ आउँदा राम्रो हुन्थ्यो। कुन व्यक्ति राम्रो छ, वास्तवमा स्थानीय सरकार को प्रमुख कसलाई बनाउने, वडा अध्यक्ष कसलाई बनाउने, वडा सदस्य कसलाई बनाउने, आफ्नो सोचे सम्झेर मत दिँदा राम्रो हुन्थ्यो। अरूको कुरा सुनेर सहीको गलत, गलतको सही गरिदिन्छ, भोट हाल्न त हालिदिन्छ, लेकिन 5 वर्ष पछताउनु पर्छ। त्यस्तो जनतासँग म आग्रह गर्न चाहन्छु, हजुरको पनि भिजन छ, सोचन छ, बुद्धि छ, अहिलेसम्म के कति गरेको छ, कसको सोच कति राम्रो छ, समाजमा के लडाइँ झराइ गराइरहेको छ, समाजमा के राम्रो काम गरिरहेको छ, तपाईँको त प्रत्यक्ष छ नि। तपाईँ आफ्नो सोच भिजन लगाएर हैन, ईर्ष्या भाव नसम्झेर त्यस्तो व्यक्ति छान्नुहोस्। मेरो जनतासँग त्यही आग्रह छ। फेरि म जनतासँग आग्रह गर्दछु कि हाम्रो सोच पनि हो समाज सेवा। म जिताएर विकास गराउनुहोस् चाहे हराएर विकास गराउनुहोस्, जिताएर धेरै विकास हुन्छ, हराएर त्यति त हुँदै हुँदैन, धेरै गाह्रो हुन्छ, धेरै समस्या हुन्छ, झेल्नुपर्छ। त्यही भएर जित्नको लागि, जिताउनको लागि पुनः एकचोटि मेरो लोकसभाबाट पार्टीबाट सरसमितिबाट त्यो जो टिकट दिन्छ हाम्रो नगरमा दिन्छ कि वाडामा दिन्छ कि कहाँ दिन्छ, जो पद जहाँ हामी उठे पनि एकचोटि सहयोग गरिदिनुहोस्।
तपाईहरुले सहयोग गरिदिनुहोस्, फेरि सेवा गर्ने अवसर दिनुहोस्।
हजुर।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि चौठी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।